बजारमा एकदमै ठुलो पहिरो, अब के गर्ने त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि बनाइएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। अब आज हामीले कुरा गर्ने पहिलेकै फर्मेटमा हो, त्यसले गर्दाखेरि हामी पहिले नेप्सेको साइडमा जाउँ। हेर्नु भने 63.73 अङ्कको गिरावट, 2.18%। यो भनेको अहिले निकै यताको सबभन्दा ठुलै गिरावट हो, तर भोल्युम चाहिँ घटेको छ। यो कुरा चाहिँ मलाई पोजिटिभ लाग्छ। हामी डेट वाइज हेरौँ, यति ठुलो घटाइ त जस्तो आज 63 भयो भने यति ठुलो घटाइ हेर्नु हो भने त यहाँ तपाईँले यो पेजभरि नै भेट्नुहुन्न। सो नेक्स्ट पेजमै जानु पर्यो। ल, त्यति ठुलो घटाइ त कति नेक्स्ट पेजमा जाँदा पनि भेटिएन, तिनवटा पेजमा जाँदा पनि भेटिएन भने चाहिँ अब यो नखोजौँ है त। भने चाहिँ हामीले के बुझौँ भने यो चाहिँ एकदमै ठुलो घटाइ हो भन्ने कुरा नै हामीले बुझौँ। र यहाँ हेर्दाखेरि कस्तो छ भने भोल्युम चाहिँ तपाईँले हेर्नु भने यहाँदेखि लगातार घटेको छ। यहाँ भोल्युम सरी मार्केट बढेको थियो, यहाँ पनि बढेको थियो, तर यो जुन दिन यो घटेको दिन यत्रो ठुलो 25 अर्बको भोल्युम आएको थियो, त्यहाँपछि लगातार भोल्युम घट्दो छ होइन। अब बजार पनि घट्यो, भोल्युम पनि ड्राई हुँदै गयो भने फेरि बढ्ने खालको माहौल बन्छ भन्ने कुरा हामीले इतिहासले देखेको कुरा बिर्सिँदैनौँ। अब आज दिउँसोको मार्केट कुरा गर्ने हो भने बिहान अलिकति बढेर सुरु भएको मार्केट लगातार lower low, lower high, lower low, lower high, lower लोको श्रृङ्खलामा एकदमै डाइरेक्ट लो नै बनेर चाहिँ मार्केट बन्द भएको अवस्था हो। जम्मा 16वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 233वटा कम्पनीका लगानीकर्ताले गुमायो भने अनचेन्ज कुनै रहेन। अब आज हेर्नु हो भने 5%भन्दा माथि बढ्नेमा दुईवटा सर्किट लेभलमै कारोबार भयो। एउटा टिटिएल यो नयाँ हो, यसको अझै बढेर कारोबार भइरहेछ, र एसएसएचएल चाहिँ यो राइट सेयरको लागि बुक क्लोज भएपछि कारोबार भएको भएर होला सायद, यो चाहिँ अब झुकेर हो कि जानी जानी हो, यति महँगो किनेको किन हो मलाई थाहा भएन, यो महँगै भयो। अरू चाहिँ कुनै पनि 5%भन्दा माथि गएनन्, यो सामान्यलाई हामी नहेरौँ। टप लुजरमा 5%भन्दा माथि धेरै छन् आज। सानबी यो चाहिँ नयाँ स्टक हो, धेरै दिन बढेर सर्किट लागेर अब घट्न थालेको हो भने समता पनि केही बढ्दै घट्दै गरिरहेछ। जिबिएल राम्रै बढेको थियो, अब घट्दैछ। सिक्लेस, युएसएलबी यिनीहरू पनि भर्खर भर्खर बढेकै खालका स्टक घटेका हुन् र 5%मा आज चाहिँ 3 2 5 2 7वटा 5% घट्नेमा रहेछन् भने आरएसडिसी पनि घटेको अवस्था छ। र टप टर्नओभरमा हेर्नु भने एनआरआइसी 1 नम्बर, 2 नम्बर एचआरएल, यी दुईटाको कारोबार कम्पिटिसनमा हुन्छ। प्राइस चाहिँ आज बढ्न सकेन, कारोबार घटेको छ, सरी कारोबार चाहिँ दह्रो देखियो। र एचडिएल पनि आज ठिकै राम्रै तेस्रो लेभलमा कारोबार भयो भने प्राइस पनि एकपल्ट अझ घटेको थियो, पछि थोरै बढे जस्तो देखियो भने शिवम पनि राम्रो कारोबार केही दिन यता, त्यसपछि एनजिपिएल। अहिले हाइड्रोलाई अरू सेक्टरले जितेको देखियो है त। टप भोल्युममा हेर्नु हो भने यिनीहरू त सबै चाहिँ म्युचुअल फन्ड हुन्, एउटा एनजिपिएल हाइड्रोले त्यहाँ इज्जत थामेछ। टप ट्रान्जेक्सनमा सानबी नै आयो, सानबीको अब घटेर कारोबार भए पनि मान्छेले अब धेरै बेच्न कुदायो भन्ने बुझ्नु पऱ्यो। त्यसपछि एचआरएल, शिवम, एचडिएल, टिटिएल, यसरी हेर्दाखेरि यहाँ हाइड्रोको चाहिँ खासै बाहुल्यता देखिएन, यो नयाँ भएकोले मात्रै आएको भन्ने कुरा हामीले बुझ्यौँ। अब ट्रान्जेक्सन चाहिँ 1,52,000 राम्रै ट्रान्जेक्सन हो। र अब सर्टकटमा हामी आज सेक्टर हेरौँ। कुनै पनि सेक्टर ग्रिन छैन। सबभन्दा बिग्रेको सेक्टर भनेको माइक्रो भन्दा पनि अदर सबभन्दा बिग्रेछ, त्यसपछि माइक्रो फाइनेन्स बिग्रेछ। अब राम्रो सेक्टर एनालिसिस गर्नुपर्नेमा आज बिग्रेको सेक्टर अदर सेक्टरलाई हामी एनालिसिस गरौँला। सबभन्दा पहिले हामी नेप्सेकै चार्टमा जाउँ। नेप्सेको चार्टको यो फुल डे चार्ट हो। फुल डे भन्दा पहिले म एउटा चाहिँ कतिको भन्दाखेरि 15 मिनट्सको चार्ट लाएर हेर्न मन लाग्यो, किनभने मैले यो दिउँसोतिर चाहिँ यसरी हेर्छु तर यो अपडेटमा चाहिँ मैले हेरिराखेको हुन्न। अब तपाईँले हेर्नुभयो भने आजको दिन भनेको 3 तारिक हो होइन। सो अगस्तको पहिलो कारोबार भयो। सुरुकोमा हेर्नु, सुरुदेखि नै मार्केट घटेको भनेर यहाँ देखाउँछ होइन, यही हो पहिलो। तर पहिलो 15 मिनटमा भोल्युम चाहिँ एकदमै हाई रहेछ। त्यसपछि तपाईँले हेर्नुभयो भने यस्तो घटेको छ, साँच्चै भन्यो भने यो एकदमै ठाडै घटेको छ नि। यहाँबाट सुरु भएको मार्केट ल हेर्नु त यस्तो नराम्रो गरी घटेको छ।
यस्तो हिसाबले घटेको छ। भनेपछि आज मार्केटको घट्ने नै बिहानैदेखि प्लान रहेछ भन्ने जस्तो देखियो। बिचमा यसो एक दुईपल्ट बुलिस क्यान्डल पनि माराबजु बुलिस क्यान्डल बनेको देखियो फाट्टफुट्ट, तर तिनीहरूको भोल्युमको राम्रो सपोर्ट थिएन भने घट्दाखेरि अब लास्टमा पनि घटेको छ र भोल्युम अलिकति बढेर घटेको छ। यो चाहिँ 15 मिनटकोमा मैले हेरेँ। अब यसरी यो मात्रै हेर्नु भने त प्योरली मार्केट बियरिस भएको भन्ने देखिन्छ, तर अब एक दिनको क्यान्डल हेरेर बियरिस भन्न मिल्दैन। सो अब बियरिस हो कि बुलिस हो भन्ने त मैले अस्ति नै पनि भिडियो बनाइसकेको छु। हामी जबसम्म 20%को ग्रोथमै हुन्छौँ त्यो चाहिँ जहिले पनि बुलिस नै हो र अहिले मार्केट बुलिस नै ट्रेन्डमा छ। अब मैले एक दुईवटा कुरा हेर्छु। आज मलाई इलियट वेब पनि हेर्न मन लागिरहेछ। खासमा हिजो पनि अस्ति पनि मैले हेर्न खोजिरहेको थिएँ, पछि मैले बिर्सेछु हतार भएर। सो यसो गरेर मैले इलियट वेबलाई यसरी हेरेँ भने यसलाई 4 मानेर म यतातिर 5 चाहिँ मान्न सक्छु होइन। भनेको यो चाहिँ अब यहाँबाट यसरी फर्केर गयो भने अब पाँचौँ वेब त बनाउनै पर्छ र चौथो वेब यो अलिकति तलसम्म पनि आउँछ कि भनेर चाहिँ हामीले भन्न सक्छौँ। र त्यसलाई चाहिँ अब हामीले हेर्दाखेरि मलाई यसो हेर्दाखेरि यो ट्रेन्ड लाइन पनि राम्रै ट्रेन्ड लाइन बने जस्तो लाग्यो मलाई। म हल्का ट्रेन्ड लाइन पनि कोरी हेर्छु। ल ओके, मैले सोचे जस्तै यो एउटा ट्रेन्ड लाइन चाहिँ बन्यो। के भयो, किन ट्रेन्ड लाइन कुदिरहन्छ यार। सो यहाँ ट्रेन्ड लाइन यसरी बन्यो। अब यो हेर्दाखेरि अब अर्को म यहाँ सपोर्ट रेजिस्टेन्स पनि कोरौँ। अब हाम्रो यहाँको माथिको रेजिस्टेन्सबाट तल आइसकेको हो होइन, यो त माथि पुगेर मैले तपाईँलाई याद छ होला स्ट्रङ सप्लाई जोन भनेको थिएँ, सप्लाई जोनबाटै यहाँबाट फर्केको हो भने अब हामीले अर्को चाहिँ यतातिर चाहिँ हामीले एउटा स्ट्रङ सपोर्ट पाउन सक्छौँ, किनभने 1 2 3 लगभग यो 4 पनि भन्न सक्छौँ। यतितिर टप लागेको एरिया भएकोले गर्दा यो 2788 देखायो। तर यो 2800लाई चाहिँ नर्मल्ली हामी अलिकति साइकोलोजिकल पोइन्ट मनोवैज्ञानिक बिन्दु मान्ने भएकोले गर्दाखेरि 2800 भन्दा तल आउँदैन भन्ने एउटा हो भने अर्को तपाईँलाई मैले जुन उताबाट ट्रेन्ड लाइन लाएँ, यो ट्रेन्ड लाइनबाट यसरी आएर चाहिँ यसरी फर्किन सक्ने चान्स एकदमै हाई देख्छु। तर यसरी जाँदाखेरि पनि एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने यो स्ट्रङ सप्लाई जोन छ, फेरि यहाँ अलिकति थोरै यतिसम्मको रिटेस्ट यस्तोहरू चाहिँ हुनसक्छ है। तपाईँले यो एक्ज्याक्टली यस्तो हुँदैन, तर तपाईँ बढेपछि बढेको बढै गर्छ भन्ने चाहिँ हामी सोच्नु हुँदैन भन्ने कुरा चाहिँ म मेरो एक्सपिरियन्सले र त्यो थ्योरीले देखाउँछ, यस्तो पनि हुनसक्छ। अब वर्स्ट केसमा घटेर आउने भनेको चाहिँ बिन्दु यो नै हो होइन। अघि मैले तपाईँलाई यो एउटा सपोर्ट कोरेँ यो हो, तर अब यतातिर भनेको चाहिँ लगभग यो 2800तिर नैबाट फर्किन्छ नर्मल्ली भनेर हामीले सोच्न सक्छौँ। अब आजको चाहिँ आज के आधारमा बस्यो त भन्यो भने तपाईँले यहाँ हेर्नु भने एकपल्टको यो यहाँ हाई लागेको ठाउँ थियो, ठ्याक्कै त्यहीँ आएर चाहिँ क्यान्डल बसेको छ र यसरी अलिकति रेस्पेक्ट चाहिँ गरिराखेकै हुन्छ। तर कहिले कहिले डिमान्ड सप्लाईको कारणले गर्दाखेरि चाहिँ अलिकति कहिले कहिले त्यस्तो चिजहरू रेस्पेक्ट नगरेको हुनसक्छ। र यसरी हेर्दाखेरि चाहिँ म चाहिँ मार्केटको कुरा त्यही हेर्ने बेलामा चाहिँ के हेर्छु भने अब एक्ज्याक्टली त्यस्तो नभए पनि अरू केही सपोर्ट सिस्टम छ त भनेर हेर्छु भने यतापट्टि तपाईँले हेर्नुभयो भने यो भोल्युम त हेर्नुभयो भने यहाँ यस्तो घट्यो भने यहाँबाट त अझ घटाइ त कस्तो ठाडो घटाइ छ भने ल हेर्नु त भोल्युम। अब यस्तो ठाडो भोल्युम घट्नु भनेको चाहिँ भोल्युम ड्राई हुने क्रम भनिन्छ र अहिले त 20 MA भन्दा पनि तल गयो आज त। यस्तो ड्राई हुने क्रम चाहिँ कतिसम्म चल्न सक्छ भन्न चाहिँ सकिँदैन। तर तपाईँले यहाँ हेर्नु हो भने यहाँ यदि तलसम्म यहाँ पनि यहाँसम्म ड्राई भएको हुनाले हामीले अझै यति यतातिरको भोल्युमको ड्राइनेस चाहिँ हामीले यहाँ अलिकति हेर्दाखेरि यतितिरको ड्राइनेस चाहिँ हामीले भेट्न पनि सक्छौँ अथवा पर्खिनुपर्ने पनि हुनसक्छ भन्ने मलाई लाग्यो। र अब अलिकति इन्डिकेटर हेरेपछि मात्रै हामी चाहिँ कन्क्लुजनमा जाउँला। बोलिङ्गर ब्यान्ड्स, ल अब यो लाइनहरू धेरै गजाङगुजुङ भयो, त्यसले गर्दा मैले यसलाई उडाइदिएँ। अब बोलिङ्गर ब्यान्डमा मैले देख्दाखेरि चाहिँ ठ्याक्कै आज येल्लो लाइन अथवा मिड लाइनको सपोर्ट लिएको छ। त्यसले गर्दाखेरि यो मिड लाइनको सपोर्ट लिइस माथिबाट खसेर मिड लाइनको सपोर्ट लिएपछि फर्किन्छ त भनेर एउटा आश हामीले गर्ने ठाउँ चाहिँ हुन्छ। किनभने कहिले कहिले त्यस्तो टाइम टाइममा जस्तो यहाँ हेर्नु भने मिड लाइनबाट फर्केको देखिनुहुन्छ, त्यसपछि अन्त कहाँ छ यहाँ मिड लाइनबाट फर्केर माथिसम्म गएको छ होइन। त्यो त्यही तरिकाले चाहिँ मिड लाइनबाट फर्किन सक्ने चान्स चाहिँ हुँदैन चाहिँ भन्न सकिँदैन। ल मिड लाइनलाई स्ट्रङ सपोर्ट मान्नेहरू र कतिजनाले चाहिँ मिड लाइनभन्दा माथि भनेको जहिले पनि ट्रेन्डिङ एरिया हो भन्छन्, तर यसरी सार्प घटेको बेला मैले चाहिँ ट्रेन्डिङ एरिया भन्दा पनि यहाँ राम्रै सपोर्ट लिएको छ भनेपछि भोलि यसलाई रेस्पेक्ट गरेर माथि जान सक्छ भन्ने एउटा पोइन्ट चाहिँ मैले देख्छु। अब तपाईँले आरएसआईको कुरा गर्नु हो भने आरएसआई चाहिँ एकदम सार्प डिक्लाइन भएर हुन चाहिँ अब 50 भन्दा माथि नै भएकोले गर्दा ट्रेन्डिङ जोन चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अब तर यो यस्तो अवस्थामा चाहिँ जता पनि जान सक्ने रहन्छ। तपाईँले यतातिर हिस्ट्री हेर्नु हो भने जस्तो यहाँबाट 50 आएर पनि यो तलै झऱ्यो, अनि यो माथि नगइकन लामो समय साइडवेज बसेर फेरि तलै झऱ्यो, अनि बढेर जाँदा माथि गयो। भनेपछि भोलि भोलि पनि यतातिर चाहिँ जस्तो यहीतिर अलिकति साइडवेज टाइपले बसेर यतातिर खेल्ने सम्भावना पनि रहन्छ भन्ने चाहिँ सोच्न सकिन्छ। अब यतापट्टि एमएसिडीमा हेर्नु हो भने एमएसिडी त यसले त सेल सिग्नल दियो, यहाँ माथिबाट क्रस गरेर आइसक्यो ब्लू लाइन भने यता हिस्टोग्राममा रेड बार चाहिँ क्रिएट भयो, यतातिरका पुराना थुप्रै ग्रिन बारहरू चाहिँ लाइट भए। खालि यो पोजिटिभ एरियामा छ दुइटै लाइन भन्ने मात्रै हो, तर यसले सेल सिग्नलको चाहिँ एउटा अवस्था चाहिँ देखायो। अब हामी अर्को एउटा सेक्टरको एनालिसिस गर्छौँ, सबभन्दा बिग्रेको सेक्टर अदर, किनभने अदरमा धेरै समय दुईटा खास गरिकन दुईटा भनेको एचआरएल र एनआरआइसी दुईटा गरेर खुब त्यसलाई बढाइराखेको थियो भने आज चाहिँ अलिकति घटेको जस्तो देखियो। र अदर्स हेरियो भने कस्तो छ भने म अदर्सलाई यत्तिकै अहिले राखेँ र म के हेर्छु अदर्समा भने सबभन्दा पहिले मैले यहाँ कहाँको रेसिस्टेन्स ब्रेक गरेर गएको भन्ने कुरा हेरेँ है त। त्यसपछि यो सपोर्ट हेरेँ। अब नजिकको सपोर्ट तपाईँले हेर्नुहुन्छ भने यतैतिरको सपोर्ट यहीँ पनि सबभन्दा नजिकको सपोर्ट यसैलाई मान्न सकिन्छ भने अलिक तलको सपोर्ट चाहिँ अब यहीँको यहीँ सपोर्ट नलिएको अवस्थामा पनि यतातिर चाहिँ एउटा चाहिँ डिमान्ड जोन क्रिएट हुने जस्तो चाहिँ देखिन्छ। अब यहाँ चाहिँ अलिकति लामो ट्रेन्ड लाइनको अवस्थालाई हेर्ने हो भने चाहिँ यसले चाहिँ ट्रेन्ड लाइनलाई लगभग रेस्पोन्ड गरेरै फर्केको भनेर हामीले भन्न सक्ने अवस्था चाहिँ छ होइन। र त्यसपछि अब ओभरअल मार्केट बढेको अवस्थामा त यो बढ्ला, नत्र भने यसले अलिकति डाउन टर्न देखाउन खोजेको जस्तो देखिन्छ है यो लाइनले। र भोल्युम पनि यहाँ घट्दो नै छ, तर 20 एमए भन्दा माथि नै छ, ड्राईपट्टिको बेला चाहिँ भएको छैन। अब छिट्टै हामी बोलिङ्गर ब्यान्ड पनि लगाइहालौँ न त, एकैचोटि हेरौँ। सो अब बोलिङ्गर ब्यान्डले के भन्छ भने अब हुन त येल्लो लाइन धेरै नै तल छ, यो ट्रेन्डिङै जोन हो, त्यसले गर्दाखेरि यहाँतिर बायर फर्किएर फेरि यसलाई माथितिर एक्टिभ गराउन सक्छन्, किनभने बोलिङ्गर ब्यान्ड एकदमै फुकेको अवस्था छ। र अब आरएसआई पनि हेरौँ, अघि मैले आरएसआई लगाएको हेर्छु। आरएसआई अब आरएसआई हेर्दा चाहिँ आरएसआई चाहिँ ओभर बट जोनबाट तल फर्केको छ, त्यसले गर्दा अहिले तुरुन्तै फर्किहाल्छ त माथितिर भन्नलाई चाहिँ अलिकति शङ्कै छ, किनभने नर्मल्ली यसरी ओभर बटबाट आएपछि तल तल झरेकै छ हिस्ट्री हेर्दा। यहाँ पनि तपाईँले ओभर बट एकदम मजाले नै जाँदो रहेछ, जान चाहिँ यो होइन एकदमै धेरै माथि नै जाँदो रहेछ, 90तिरै गएर फर्केको रहेछ, तर त्यसरी तल झरेको छ। अहिले पनि हेर्नु हो भने भनौँ न यो फर्किँदाखेरि 87तिर पुगेर फर्केको छ, यो तलतिरै आउने जस्तो देखिन्छ। अब एमएसिडीमा पनि हेऱ्यो भने यो अहिले सेल सिग्नल त दिएको छैन, तर दिन एकदमै रेडी भएको छ र यतापट्टि बारहरू चाहिँ नि लाइट ग्रिन भएका छन् र यो रेड बार मात्रै बनाउन नसकेको, तर यहाँ लाइन जोडिन आँटेको छ। यसरी हेर्दाखेरि अदर सेक्टरमा अलिकति पर्खर हेर, त्यति भोलि बढ्यो भने मात्रै, नत्र भने अझै एक दुई दिन घटेर अलिक यो तलतिरै यो लाइनसम्म आरएसआई आउने गरी घट्छ कि, र यसको बारहरू पनि मलाई लाग्छ येलो लाइनसम्म त कम्तीमा आउँछ कि जस्तो चाहिँ मैले यो चार्टहरूबाट देख्छु। अब आज अरू कुराहरू, अरू इन्डिभिजुअल स्टकको कुरा नगरौँ, किनभने घटेको छ, मलाई पनि बाहिर जान हतार भएको अवस्थामा। र हामी एउटा चाहिँ ओभरअल कन्क्लुजनको कुरा गरौँ। ओभरअल कन्क्लुजनभन्दा पहिले मलाई एकदमै रिक्वेस्ट गरेको चिज, मलाई एकदमै रिक्वेस्ट गरेको धेरैपल्ट भएको चिज चाहिँ नेप्से अल्फामा डिभिडेन्ड यिल्ड कसरी हेर्ने। ल तपाईँ यो नेप्से अल्फामा जानिहाल्नुहुन्छ होइन। र जुनैसुकै कम्पनी, ल मैले एडिबिएल ल्याएँ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो पेज खुल्छ। यो पेजमा तपाईँ अहिले फाइनेन्सियल्समा हुनुहुन्छ भने तपाईँ यहाँ सिग्नल्स भन्नेमा जानुहोस्, क्लिक।
सिग्नल्समा गएपछि तपाईँले तलतिर हेर्नु भने डिभिडेन्ड यिल्ड यहाँ 3.17 देख्नुभयो। यो कसको भन्दाखेरि यो एडिबिएलको। यसरी चाहिँ तपाईँले डिभिडेन्ड यिल्ड सबैको हेर्न सक्नुहुन्छ। ब्याङ्किङमा सबभन्दा बढी डिभिडेन्ड यिल्ड भएको एससिबी 3.92 र यो पनि 3.17 सँगसँगै रहेछ भने सबभन्दा कम भएको 1.05% एसबिएल रहेछ। ल, यसरी चाहिँ तपाईँले डिभिडेन्ड यिल्ड हेर्ने हो है त। सो अब हामी कन्क्लुजनमा चाहिँ मेरो कन्क्लुजन चाहिँ के निक्ल्यो भने अहिले मार्केटले अघि मैले तपाईँलाई इलियट वेभको जुन देखाएको थिएँ त्यो वेभका आधारमा पाँचौँ वेभ बनाउन तुरुन्तै गयो भने एउटा कुरा भयो यहीँबाट होइन, यसरी जान सक्ने भयो। र अब मार्केट पनि निकै घटिसकेको हुनाले मेन कुरा त यो साउन भदौ भनेको त एकदमै बढ्ने सिजन हो। त्यसले गर्दाखेरि बायरहरू त अब घट्दैन कि किन्नुपर्छ कि भनेर त पर्खेका छन्। अब 11 भनौँ न 15 अर्बको कारोबार भनेको पनि किनेर नै त्यति कारोबार भएको, त्यसले गर्दाखेरि भोलि नै बायर यहाँबाट आएर बढाएर लान सक्ने चाहिँ हुनसक्छ। तर क्लियर सिग्नल चाहिँ यसले पनि बाई एरियामा भए तापनि डाउन टर्न दिएको र यसले सेल सिग्नल दिइसकेको। यो अवस्थामा चाहिँ थोरै अझै एक दिन दुई दिन घटेर मात्रै माथि फर्किने हो कि भन्न चाहिँ मैले विचार गरेँ। त्यसरी बढिहाल्ला जस्तो चाहिँ मलाई लागेन। तर अब त्यो कुनै कारणले अलिकति बढ्ने भयो भने चाहिँ हामीले भोलिको मार्केट वाच गर्दाखेरि फेरि बाई गर्न ढिलो हुन्छ कि भन्ने कुराले चाहिँ एकदम भनौँ न कोलाटरल लोड गरेर टिएमएसमा एकदम रेडी क्लिक गर्ने गरी पनि बस्नुपर्ने हुनसक्छ, वाच लिस्टको स्टकहरू अगाडि नै लिएर भन्ने मलाई लाग्छ। अब बेच्ने क्रममा मलाई थुप्रै म्यासेज फोन आइसक्यो, अब त घटेर गर्लाम गुर्लुम जान्छ जस्तो छ, बेच्ने हो त जतिमा भए पनि भनेर। अब मैले चाहिँ जतिमा भए पनि बेच्ने भन्न चाहिँ सकिनँ। किन सकिनँ भने यो सिजन हो नि त, साउन भदौको सिजन हो। अब तपाईँले आज जतिमा पनि घटेर बेच्नु होला, भोलि त्यही स्टक यहाँबाट वात्तै बढेर माथि गयो भने त तपाईँ त यो कमाउने सिजनमा त धेरै गुमाउने पर्नुहुन्छ। त्यसले गर्दाखेरि अब यदि कि त तपाईँलाई फन्डामेन्टल चाहिँ कामै नलाग्ने स्टक एकदमै त्यो चार्टका आधारमा टेक्निकल मात्रै हेरेर किन्नुभएको छ भने चाहिँ फेरि त्यो अर्कै हो, त्यसलाई चाहिँ स्टप लसको बिन्दुमा स्टप लस गर्नै पर्छ, किनभने त्यसमा डिभिडेन्ड पनि तपाईँले पाउनुहुन्न कति वर्षसम्म। तर तपाईँले फन्डामेन्टल पनि हेरेका स्टकहरू छन् भने चाहिँ त्यसरी घाटामै बेच्न चाहिँ मैले चाहिँ आज चाहिँ सम्झिनँ, किनभने मैले पनि त्यसो गर्दै छुइनँ भन्न चाहेँ। Happy investing, happy trading. हामी भिडियोको अन्त्यमा आयौँ, अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।